हामी भिर पाखा खोला जङ्गल जहाँ जहाँ भए पनि हामी ए लक्ष्मीको पूजा पनि त आज हो कि उसैको पूजा हो नि त। र किन खुसी छ भने त उसकै पूजा पो लक्ष्मी हो नि त उसको नाम। हाम्रो यहाँ उता लानेछौँ र यहाँबाट हामी उता फर्काइसके पछाडि भ्रमभन्दा पनि श्रम गर्नुपर्छ भन्ने कुरामा विश्वास राख्नेहरूले आगो फुक्छौँ। अनि आगो फुकेर बर्ड मेसिन यहाँ छ, यसले च्यापेर हामी पूजाको दिनमा भीम सरले चाहिँ माउन्टेन ड्यू ल्याउनु भएको रहेछ। अनि उही त हो हाम्रो जङ्गलतिर पनि हुने चिउरा चाउचाउ।
त्यो उफ्रेर त्यसले ढुङ्गा टेकी लगाएछ, फेरि ढुङ्गा पनि आयो माथिबाट।
ल हेर्नु, राम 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 राम, हेर्नु त पानी यता त्यत्रो झरिरहेछ, यहाँबाट पनि त्यत्रो झरिरहेछ, यताबाट पनि यत्रो झरिरहेछ। ल हेर्नु, यो एउटा, अनि यो दुईटा, यो तिनवटा, यो चारवटा। घौटेर बाँदरले जस्तो पानी पिउँदै हुनुहुन्छ। ल त्यसरी यहाँ चाहिँ किनभने पानीको अभाव, यो पहिरोले हाम्रो पाइप भाँचेको छ यहाँ र दुलो पारेको, त्यसलाई चाहिँ हामीले काटेर अब गाँस्छौँ। र ल माथि माथि गएर हामीले दुई ठाउँ कुलो फर्काइसक्यौँ। अब यो तेस्रो ठाउँ हामी। हेलो गुड मर्निङ दर्शक, नमस्कार भन्न चाहन्छु तपाईँ सम्पूर्ण मानवजीहरूलाई। आज भने 2082 साल कार्तिक महिनाको 3 गते यानि लक्ष्मी पूजाको दिन हो। आज हामी यसरी फेरि भालु खोला र सेउती खोलातिर हामी आइरहेका छौँ। हाम्रो टिम हिजोसम्म कोकातिर थियो भने अब आज पूजा पनि गर्नु छ, सरसफाइ पनि गर्नु छ। त्यसका बावजुद पनि हामी यताको कामहरू भ्याइरहेका छौँ, किनभने हाम्रो भालु खोलाको पानी अब यो खडेरी घाम लाग्न थालेसँगै सानो भएको छ भने फेरि यो दीपावलीको अवसरमा हामीलाई सरसफाइदेखि लिएर हरेक गर्नलाई पानी अलिक धेरै चाहिने भएको हुनाले पनि पानीको स्रोत हामीले जोड्नु पर्ने अवस्था छ। त्यसले भनेको चाहिँ हामीलाई अलिकति चाहेको बेलामा पानीको आपूर्ति पनि गर्न सकियो। त्यसले आम उपभोक्तालाई पनि र संस्थालाई पनि फाइदा गर्ने नै देखिन्छ। त्यसका लागि हामी आएका छौँ र हामी अपरेटर साथीहरू लगायतका हामी आएका छौँ र हामी भालु खोला जोड्नेछौँ, सेउती खोला जोड्नेछौँ, भालु खोलासँग एकुमुलेट गरेर हाल्नेछौँ र धन्यवाद ट्याङ्की हुँदै आम उपभोक्ताको घर घरमा धारा धारासम्म पुग्नेछ। र यसरी हामी आएका छौँ। आज हेरौँ, हामी तपाईँलाई म देखाउनेछु कहाँबाट हामीले कत्रो पानी छ, कहाँ जोड्नुपर्ने, कसो गर्नुपर्ने भन्ने सबै बारेमा म तपाईँहरूलाई बताउनेछु, देखाउनेछु। र हामी छिटै छिटै खाना खाएर आएका हौँ, तर घाम निकै नै पारिलो, निकै नै भनौँ न कडा लागिरहेको छ यो बगरमा। हामी भने माथि निक्लिसकेको अवस्था छ। यताबाट हामी अगाडि जानेछौँ, तपाईँहरू हेर्दै गर्नुहोला। गाउँ गाउँबाट सबैजनाले सामानहरू के के लिएर बजारतिर झर्दै हुनुहुन्छ होला उहाँहरू। सायदै हाम्रो साथीहरू पनि त्यहाँ माथि पुग्दैछन्, जाने यता हो। यही खोला हो, यही खोलाको माथि सिरानमा हामी पुग्नुपर्ने। पानी यहाँ देख्न सक्नुहुन्छ तपाईँले। यो खोला हो सेउती खोला। पानी यस्तो छ है अहिलेको अवस्था। सेउती खोला
त्यो उफ्रेर त्यसले ढुङ्गा टेकी लगाएछ, फेरि ढुङ्गा पनि आयो माथिबाट।
नयाँ नयाँ सबै भइरहेछ।
रिक्स छैन।
तर त्यो फुच्चे पनि फुर्ती फुत्तै उफ्रेर माथि रुखमा झुन्डेछ, पाए चाहिँ उसको मुनि टाङ मुनिबाट छिरेर गयो।
त्यो फेरि त्यो भाइ पाइप त तान्नु सिधै आफ्नो खुट्टातिर तान्दो रहेछ।
होइन त, गरेको छैन नि त, तरिका जान्दैन नि त तरिका।
पहिले नआएको रहेछ नि।
तर बल चाहिँ खतरा लाउँछ क्या।
सिधै। अनि हामीले त्यो।
हामी निस्किने क्रममा छौँ, निकै माथि निक्लिसकेको अवस्था छ। हाम्रो ज्ञान दाई जोस् अगाडि हिँड्दै हुनुहुन्छ र हाम्रो साथीहरू यतातिर आउँदैछन्। अहिले यहाँको अवस्था यो छ, यसरी यहाँ माथि चाहिँ डाँडा चाहिँ भाताभुङ्गे दरबार हो। हामीले प्लास्टिकको एक रोल लिएका छौँ, के कतै लाग्छ यहाँ लगाउने, त्यहाँदेखि फेरि हामी अर्को मुहानतिर लानेछौँ। साथीहरूले चाहिँ बर्ड फ्युजन बोकिरहनु छ।
पेलानमा भनेको भाग गन्ती गोटा गन्ती खतरा बेलामा पऱ्यो दुईजना बुढाहरू।
कहिले हिजो
अनि जिउ गन्ती लाने भनेको छैन। म तल गएर उनीहरूले आउनै सकेन। अनि फेरि चित गरेर म गएर
हामी चाहिँ यहाँनिर यो ठुलो ढुङ्गा जो छ, ठुलो ढुङ्गाको साइडबाट हामीले यहाँ बाँध बाँध्नेछौँ अनि हामी खोलालाई उता फर्काएर हामी पाइपमा हाल्नेछौँ। यति बेलासम्म पानी ठुलै छ। यहाँनिर हाम्रो निकै नै कठोर मेहनत जाने देखिन्छ। र यो खोला चाहिँ हाम्रो यताबाट यसरी गहिरिएर गएको छ, यता तल तपाईँले देख्न सक्नुहुन्छ गहिरिएर गएको छ। र हामीलाई पानी उठाउनको लागि तलबाट उठाउन सकिन्छ, तर हामीले अझै भोलि पर्सि सुखायाम लागेपछि हाम्रो यो पानी चाहिँ यो माथिको भागमा हुनेछ। त्यो माथि जुन तपाईँले देख्नुभयो त्यो दाउरा सुकाएको ठाउँ, त्योभन्दा माथि हुन्छ। त्यसले गर्दा हाम्रो पाइप हामी काटेर तल जोड्दैनौँ, एकैचोटि यहाँ माथितिर ल्याउँछौँ र अर्को पाइप पछि आवश्यकता अनुसार फेरि जोड्नेछौँ। अहिले फिलहाल हामी यहाँ पोन्डिङ गरेर यताबाट पानी कुनाबाट झार्नेछौँ र कुनाबाट झारेर चाहिँ हामी पानी सञ्चालन गर्नेछौँ। र यो भाइ जाँदाको ठाउँ यहाँ माथिबाट फर्काएर हामी ल्याउनेछौँ। एकजना स्याउला पनि काट्न जाउँ, झ्याम झ्याम त्यो कतापट्टि माथि तपाईँलाई म देखाउँछु है। यहाँ माथिबाट चाहिँ पानी हामी यता साइडमा लाउँछौँ अनि के कस्तो कन्डिसन हुन्छ म तपाईँहरूलाई देखाउने छु। यो मन्दिर, यो मस्जिद, यो चैत्य, यो गुम्बा मलाई छ प्यारो आफ्नै प्राण भन्दा। हे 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 हा हा हा। यहाँबाट चाहिँ हामी यता फर्काएर त्यहाँ हाल्नेछौँ, त्यहाँबाट नि कुना कुना दिनेछौँ। पल्लो त पल्लो परतिरबाट यताबाट बग्दै गएर पर कुना कुना गएको खोलालाई हामीले एकैछिनमा यता फर्कायौँ यहाँ माथिबाट, सजिलो थियो। अब यहाँ तल चाहिँ हामीले अलिकति पोन्डिङ गर्नुपर्छ। अनि यहाँ तल हामीले पोन्डिङ गर्नको लागि चाहिँ घाँसहरू पनि हामीले काट्नुपर्छ होइन, झारहरू काटेर चाहिँ राख्नुपर्छ। तल पनि अब हाम्रो पोन्डिङ हुँदैछ।
साथीहरूले यहाँ लगाइराख्नु भएको छ, पोन्डिङ गरिराख्नु भएको छ। हामीले चाहिँ माथिबाट अघि तपाईँले देख्नुभयो खोला फर्काएको, र यहाँ भनेको सेकेन्ड स्टेपको हाम्रो खोला हो। सेकेन्ड स्टेपको खोला हाम्रो यहाँ उता लानेछौँ र यहाँबाट हामी उता फर्काइसके पछाडि यो एउटा पोखरी तपाईँले देख्नुहुन्छ, निकै ठुलो पोखरी बनेको। तर यो पोखरीमा यहाँ पौडी खेल्न पाइँदैन। यद्यपि पनि हामी यो पोखरीलाई पनि ढुङ्गा फालेर पुरेर जानेछौँ। र यस्ता खानेपानीका मुहानहरू अथवा यस्तामा पौडी खेल्ने कामहरू, लुगा धुने कामहरू नगरौँ, किनकि त्यो के अरे पानीको लागि राम्रो हुँदैन। एउटा भनौँ न पानी दूषित बन्न जान्छ। त्यसले गर्दा यहाँ कसैले पौडी खेलेको यता त्यता भेटियो भने हामी उहाँहरूलाई कारवाही गर्नेछौँ र सचेत नागरिकहरूले त्यसो गर्दैनन् पनि, गर्नु हुँदैन पनि भन्ने लाग्छ।
र यसरी चाहिँ हाम्रो भइरहेको छ। त्यहाँबाट हामीले उता पानी कटाएपछि हाम्रो यो कुनै कुना कुनै कुना पानी तलसम्म जान्छ। त्यस पछाडि चाहिँ हाम्रो त्यहाँबाट पानी विस्तार गरिनेछ। हामी त्यहाँदेखि फिल्टर ट्याङ्कतिर पठाउनेछौँ। सङ्लिएपछि हुन त पानी आफैमा सङ्लो छँदैछ होइन। यो छ। ल माथि माथि गएर हामीले दुई ठाउँ कुलो फर्काइसक्यौँ। अब यो तेस्रो ठाउँ हामी बाँधिरहेको छौँ, किनभने हाम्रो खोला तल ओह्रालोमा छ, पानी उठाउनलाई अप्ठ्यारो। त्यसले गर्दा नै हामीले माथिदेखि ल्याइरहेको अवस्था हो। माथिबाट बनमारहरू काट्दै फाल्दै यहाँनिर चाहिँ बाँध्दै ओछ्याउँदै लानुपर्ने अवस्था हो। र यसरी हामी गरिरहेका छौँ है। यो सायद हामीलाई कम्प्लिट गर्न आज लक्ष्मी पूजा, भोलिको दिन पनि लाग्छ होला जस्तो छ केही समय चाहिँ। यतातिर फुलहरू पनि हेर्नु न कस्तो दामी फुलिरहेछ है, जङ्गली फुलहरू। त्यो फुल फुल्ने मौसम, यता हेर्नु न, फुल फुल्ने मौसम भएको हुनाले जङ्गलतिर पनि फुलहरू रङ्गीचङ्गी फुलिरहेका छन्। कतै पहेँलै देख्न सकिन्छ, कतै ब्लू कलरको। र यताको हाम्रो चाहिँ यस्तो छ अहिले। हामीले खोला फर्काएको कारणले गर्दा धमिलो भइरहेको छ यहाँ है। हाम्रो यहाँ चाहिँ अस्ति यो पहिरोले हाम्रो पाइप भाँचेको छ यहाँ र दुलो पारेको, त्यसलाई चाहिँ हामीले काटेर अब गाँस्छौँ र तयार बनाउँछौँ। यो पहिरो यहाँ माथि ठुल्ठुलो ढुङ्गा झरेर हाम्रो पाइप साइड लागेको पाइप पनि भाँचेको हो। अब त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो, यसलाई हामी यता ल्याएर सिधा बनाउनेछौँ। र हाम्रो पोखरी, ए बिस्तारै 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 यत्रो गरौँ पाएको छ। ल हामी अब यहाँ आगो फुक्छौँ, अनि आगो फुकेर बर्ड मेसिन यहाँ छ, यसले च्यापेर हामी यतैबाट हुन्छ होइन हौ। अब चाहिँ हामी फाइनल हो। अब हाम्रो पाइप पनि गाँसिसकेको अवस्था छ, त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब हामी यताबाट लगाउँछौँ र चाहिँ यसलाई हामीले एक साइडबाट खोला लिएको हुनाले धमिलो छ, यसलाई भरे फाइनल सफा नभइन्जेलसम्म हामी बाहिर ड्रेन गर्नेछौँ, अनि मात्रै इन्टेकमा हाल्छौँ। इन्टेक पछाडि त्यहाँदेखि मात्रै हाम्रो फिल्टर ट्याङ्कमा जान्छ यो पानी। त्यसले गर्दाखेरि चाहिँ हामी सङ्लिनेले चाहिँ यसलाई हामी बाहिरै फाल्नेछौँ।
यतै बनाउनु पर्यो होइन, नभए त्यो हाँगा।
कुनातिर राख्ने यसलाई।
ल चर्को घाम छ, हामीले तपाईँलाई देखाइहालेँ। माथिको एक पोइन्ट त्यहाँको हामीले फर्कायौँ खोला, यहाँ दुई ठाउँ फर्कायौँ र तल तिन ठाउँ फर्काएर हामी अन्त्यमा छौँ। अब चाहिँ यहाँनिर तपाईँले जो यो एउटा पोखरी देखिरहनु भएको छ, यहाँ चाहिँ केटाकेटीहरू आइदियो भने अन्जानमा पोखरी देखेपछि घाम लागेको बेलामा यस्तो कडा घाममा खेलिदिन सक्छ भन्नका लागि हामीले यहाँनिर चाहिँ अब यो झिक्राहरू र ढुङ्गाहरू हामी लाउँछौँ। सबैजनाले पालाक पुलुक गर्दै ढुङ्गाहरू हाल्छौँ। उहाँनिर चाहिँ हाम्रो सरले घौटेर बाँदरले जस्तो पानी पिउँदै हुनुहुन्छ। ल त्यसरी यहाँ चाहिँ किनभने पानीको अभाव छ। ल हुन त अब पानी नै छ खोलामा, यही डाइरेक्ट पिउँदा नि हुन्छ, त्यसै गरी उहाँले डाइरेक्ट नै पिइराख्नु भएको छ। अब हामी ढुङ्गा थाप्राक थुप्रो गर्दै यहाँ हाल्नेछौँ। ल यो यिनीहरूले पनि घोच्छ भनेर अलिकति हुन्छ। ल मेन पावर यतातिर त्यो ठुलो ढुङ्गाहरू भयो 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 हुन्छ यतिकैले। अब चाहिँ हामी यहाँनिर आइसकेको छौँ। हाम्रो आज भीम सरले लक्ष्मी पूजाको दिनमा भीम सरले चाहिँ माउन्टेन ड्यू ल्याउनु भएको रहेछ।
नमस्कार मगन सर।
अनि उही त हो हाम्रो जङ्गलतिर पनि हुने चिउरा चाउचाउ।
चाउ चाउ चिउरा
जे होस् अब हामी यो खान्छौँ, खाइसकेपछि हामी तल इन्टेकमा जान्छौँ, त्यहाँको पानी इन्टेक सफा गर्छौँ, सफा गरेर ड्रेन गर्छौँ। त्यस पछाडि पानीको कन्डिसन हेरेर सफा गरिसकेपछि फेरि अनि इन्टेकबाट हामी हालिदिन्छौँ। हालिसकेपछि हाम्रो चाहिँ तल अब मेन हाम्रो फिल्टर ट्याङ्कतिर पठाउनेछौँ। अनि त्यसपछि चाहिँ हामी घरतिर कुले ठोक्छौँ, किनकि लक्ष्मी पूजा पनि गर्नु पऱ्यो नि त, भरे साफसफाइ गर्नु पऱ्यो।
अब भोलिबाट देउसी पनि खेल्नु पर्नेछ।
अनि अन्त नि ल पानी चाहिँ भचक्कै हामी पठाउँछौँ होइन त, भचक्कै पानी पठाएपछि हाइसुक्क।
चर्च भयो भने देउसी एकदम हामीले चाहिँ अब यो सबैलाई तिहारको लागि चाहिँ एकदम राम्रो पानी खुवाउनको लागि चाहिँ हामीहरू यहाँ एकदम सबै साथीभाइहरू मिलेर गर्दैछौँ। सबैलाई राम्रो होस्, तिहारको शुभकामना।
धन्यवाद धन्यवाद भीम सर। ल अब चिउरा चाउचाउ खाउँ है त।
चिउरा चाउ चाउ।
ल
त्यो लक्ष्मी
हामी भिर पाखा खोला जङ्गल जहाँ जहाँ भए पनि हामी ए लक्ष्मीको पूजा पो त आज हो कि उसैको पूजा हो नि त, र किन खुसी छ भने त उसकै पूजा पो लक्ष्मी हो नि त उसको नाम। लक्ष्मी।
अब त भयो।
ल अब चाहिँ हामी यो तलको हाम्रो इन्टेक हो, इन्टेक खोल्छौँ, सफा गर्छौँ। अनि इन्टेक सफा गरिसके पछाडि भित्र बसेर सफा गर्छौँ, त्यहाँदेखि चाहिँ मात्रै हामी चाहिँ हाम्रो पानीलाई तपाईँको फिल्टर ट्याङ्कतिर पठाउनेछौँ है। एकजना भित्र पसेर सफा गर्नु, एकजना भित्र पसेर चलाऊ है। र यो हाम्रो यहाँको पहिले रेगुलर आइरहेको पानी हो भालु खोलाको भने। अब हाम्रो आज हामीले माथिबाट सेउती खोलाको फर्काएको पानी चाहिँ माथिबाट यहाँ आएको भने चाहिँ यो पानी हेर्नुहोस्, यो अब हाम्रो चाहिँ अर्को एडिसनल पानी हामीले थप्छौँ यो पानी, किनकि यसरी सानो सानो खोलै आएको छ। अब यो खोलामा पानी भइन्जेल चाहिँ हामीले यसलाई यो अलिकति बगाउने हो त। यहाँ अलिकति हाम्रो यो के अरे वासआउट यहाँ पुरिएको छ, त्यसलाई खोल्नको लागि भन्दै हुनुहुन्छ दाइले। अब चाहिँ हामीले माथिबाट लिएको पानी सङ्ग्लिसकेको छ, निकै घन्टा पनि भइसक्यो। अब माथिबाट चाहिँ हाम्रो पानी हाल्छौँ है हामी। ल यो चाहिँ हाम्रो 140 mm को पानीहरू त फुल। अब चाहिँ नि अब हाम्रो इन्टेकमा हाल्यो, इन्टेकबाट चाहिँ अब भनेको हाम्रो फिल्टर ट्याङ्कमा जान्छ। फिल्टर ट्याङ्कबाट मात्रै अनि सप्लाईमा पुग्नेछ। ल अब हाम्रो फाइनल पानी यति बेला यो भालु खोलाको देखिरहनु भएको छ यो यिनीहरू। वा बा बा बा, ल हेर्नु राम है दाइ, ल हेर्नु राम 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 राम। हेर्नु त पानी यता त्यत्रो झरिरहेछ, यहाँबाट पनि त्यत्रो झरिरहेछ, यताबाट नै यत्रो झरिरहेछ। ल हेर्नु यो एउटा, अनि यो दुईटा, यो तिनवटा, यो चारवटा है। ल खतरा झऱ्यो पानी। ल हेर्नु ल हुँदैन होला हौ,
भएन, तान्दैन सर।
हो र?
अनि पानी
हेरौँ न त एकछिन।
माछा माछा यो हेर न माछा।
ल अब यो इन्टेकमा पानी यसरी ओभरफ्लो भएको देखियो, केही छैन। तर अब एकछिनमा तल हामी के अरे एयर रिलिजहरू गर्छौँ, त्यस पछाडि चाहिँ जान्छ। अब चाहिँ महानुभावज्यूहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब चाहिँ हामी सबै कामहरू सकेर अब लाग्दैछौँ, निकै ढिला पनि हुन लागिसकेको छ। अब हामी उँधो झर्दैछौँ, फेरि सामानहरू सबै बोकेर। 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि भने जस्तो साथीहरूको कमाइ खाने भाँडो मेसिनहरू काँधैमा हुन्छ। यसरी के गर्ने, भ्रमभन्दा पनि श्रम गर्नुपर्छ भन्ने कुरामा विश्वास राख्नेहरूले सधैँ काम गर्नुपर्छ। र सक्सेसफुल तरिकाले हामीले आजको पाइप फेरि विस्तार गऱ्यौँ यहाँनिर, किनकि बर्खामा बाढीले बिगारेको हुन्छ, लगेको हुन्छ, त्यसलाई प्रोटेक्सनहरू पनि हामीले गर्ने हो, कतै क्षति भएको भए मिलाउने हो, त्यही कामहरू हामीले गऱ्यौँ। र अब पानी हामीले अर्को एडिसनल पानी, मतलब सधैँको पानी हो तर वर्षायाममा चाहिँ हामीले निकालेका हुन्छौँ। अब हिउँद लागेसँगै हामीले जोडेका छौँ। तपाईँ सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद, thank you so much भन्न चाहन्छु। र सबैजनालाई दीपावलीको अग्रिम शुभकामना भन्दै सबैजनाको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै हामी हाम्रो टिम बिदा हुन्छौँ। Bye bye.